हेलो साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ मकै कोदोको ढेँडो लिएर आएको छौँ हामीले। अनि हामीसँग छ साथमा यहाँ छ इस्कुसको तरकारी। आज चाहिँ इस्कुसको तरकारी र कोदोको ढेँडो खाने। अनि इस्कुस नखाने मान्छेलाई यहाँ चाहिँ फेरि बोडीको तरकारी। यो चाहिँ चाख्नु पऱ्यो अलिकति। यो इस्कुस चाहिँ अलिक पिरो भएको भएर चाहिँ अचार बनाएन, हामी चाहिँ यतिकै खाने हो। हाल्थ्यौँ मामा। अब हामी खाना सुरु गर्छौँ। तपाईँहरूलाई हाम्रो मुकबाङ कस्तो लाग्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।
यता भयो
छिटो छिटो 1000 पुऱ्याइदिनु होला है त।
है।
खानु खायो साथीहरू भन्नु न,
खाइसक्यो है साथीहरू, खाने हो र?
खाने हो भन्नु न, खुवाइदिनु।
दि
मिठो।
भाषा मिठो भयो।
इस्कुसमा चाहिँ रुख टमाटर मिसाएको थियो, मिठो है, अमिलो भएर रहेछ रुख टमाटर। मैले त आजै हो इस्कुससँग खान लाग्यो ढेँडो के।
ए
अर्को मकैकोमा त खाछ, कोदोकोमा चाहिँ। बोडी खाने आमा?
अहिले खान्छ।
अलिअलि घिउ मिसाइदिएको थिएँ पानीमा, मिठो भए। यसमा त तरकारी भन्दा झोल भयो नि हुन्छ कि है कोदोकोमा। मकैकोमा अलिक तरकारी चाहियो नि, यसमा चाहिँ झोलसँग डोब्यो नि खायो। कति छिटो सेला आमा यो ढेँडो चाहिँ, जाडो बढेर होइन,
के जाडो छ नि, साह्रो जाडोमा त चिसो हुन्छ छुट्टै।
जाडो छ नि, तर ढेँडो ओह्राल्दा ओह्राल्दा गर्मी भयो। यो तरकारीमा पिरो भएको भएर चाहिँ अचार नबनाएको, तर अचारमा पनि मिठो हुन्छ नि है।
पर्दैन। कतै हिजो जाउँछ भन्दा त भत्ता
ल्याइन है,
यहाँ त
सिटी लाग्यो, बन्द गरेर आउनु पऱ्यो। हाम्रो घरको डनलाई खाना बनाइदिएको। हालौँ बोडीको तरकारी,
थोरै।
फर्स्ट त के हो, जुठो भयो।
हुन्छ हुन्छ। यो त
आलु केलाउनु, यता हालिदिनु आलु।
भयो।
आलु कम बोडी धेरै भएको कि यो झन् मिठो होला।
म त भयो है।
पुग्छ
त्यहाँ छ
खाना। तपाईँलाई सिस्नो खानु मन लागेको छैन?
खानु मन लाग्छ, कसले ल्याउँछ?
सोध्नु जान्छु म एक दिन
जा ऊ त
सिस्नो र मकैको ढेँडो है मिठो हुन्छ।
के भन्छ, जाम भन्ने जान्छ क्या।
आन्टी कता लाने, कता जाने खोज्नु पर्यो आन्टीलाई।
जाम हँ यता पारे।
उता दिदीहरूको घरतिर पनि पाउँथ्यो, चौतारातिर।
कुन
जता पायो त्यताको खाना नि घिन लाग्छ के मान्छेहरू।
यता पारी कोठा छेउमा खोज्नु न।
खोला छेउमा, खोला छेउमा।
त्यो
ए यसपालि त खोला घटे छैन।
होइन, त्यो सबै आएको छ नि गु हुन्छ।
ए निक्लिनु पाएन नि करायो।
आइज आइज
बोडीको भन्दा त त्यो नै मिठो छ।
आओ।
इस्कुसको स्वाद आयो है।
त्यही आइज।
हालिदिउँ मामा इस्कुसको तरकारी खानु अलि
के भयो? कता छ?
पिरो भयो कि हालिदिउँ तपाईँलाई, खानु अलि।
पुग्छ।
बोडीको तरकारी त मिठै लागेन,
अँ मिसाएको
यो कस्तो मिठो स्वाद आयो है। निकालिदिनु पर्छ के हो बोडीको तरकारी,
पानी खाने
यहाँ राखिदिनु।
सबै मुसेर मुसेर खान।
स्याहाँ भयो अब।
कुकरमा आएको दुइटै गयो।
एक दिन चाहिँ हामी मकैको ढेँडो अनि इस्कुस, अच्छा इस्कुस रे के अरे बिर्सेँ फेरि नाम, सिस्नो लिएर आउने
ल ल।
लेकतिर के
अँ
त्योमा पिरो भयो। लेकतिर तातो पानी लिएर जाँदो रहेछ त्यो के भन्छ थर्मसमा, अनि तातो पानी लगेर ढेँडो, अनि ढेँडो त्योमा के यो ढुङ्गामा राखेर यसरी राख्दो रहेछ, तातो पानी लग्दो रहेछ। अनि ढेँडोभित्र मासु के सुकुटी सुकुटी अनि मरमसलाहरू होला नि हालेर तातो पानी हालेर खान्छ।
कसले खान्छ यो चाहिँ?
माथि के लेकतिर बस्ने मान्छेहरू, त्यो गोठालो जाने मान्छेहरू के
भाँडा लिएन, भाँडा लगाएको छ।
ढुङ्गामै
ए
खायो अनि हिँड्ने होला नि चौरी गोठ गर्ने मान्छेहरू। तरकारी धेरै भयो, तरकारी धेरै भयो कि
भने खान्छ।
मलाई पर्यो हल्लिने बाबा।
ए।
पिरो भयो साथीहरू, तपाईँलाई पिरो भएन?
पिरो छ।
इस्कुस त रुख टमाटर हालेर बेसरी मिठो भयो झन् अमिलो। अर्कोचोटि नै यसरी नै बनाएर खानुपर्छ, मिठो हुँदो रहेछ है। जिरा पड्काएर डल्लो खुर्सानी पड्काएर मिठो भयो साथीहरू। ल आज त हाम्रो खाना ढेँडो लोकल पिरो भयो। ल साथीहरू, मिठो भयो। अब तपाईहरुलाई हाम्रो मुकबाङ कस्तो लाग्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। ल आजलाई मिठो भयो, अब फेरि अर्को मुकबाङमा भेट्छौँ। ल बाई, ल बाई गरिदिनु आमा।
बाई।
Bye bye.